ए बाबा, रेणु दाहाल त रुखमा हँसिया हतौडामा चुनाव जितेकी हुन्, रुखको भर्याङ चढेर चुनाव जितेकी हुन्। अब त्यो हुनेवाला छैन, हैन? उनले राम्रो काम गर्छिन्। म एउटा महिला हो, त्यतिको एउटा महिला नेतालाई म एकदम सलाम गर्छु, सम्मान गर्छु। कम्तीमा जनताले दुई दुई पटक आशा गरेर निर्वाचित गराएर जनप्रतिनिधि बनाएको, अझै 1.5 वर्ष समय बाँकी थियो, अझै 1.5 वर्ष उहाँले त्यहाँ काम गर्न सक्नुहुन्थ्यो। उहाँ त लोभी त हो नि त, पद लोभ त भन्न त पाइयो नि त, हैन?
यही
मेयरको कार्यकाल नसक्दै उहाँले त्यही क्षेत्रमा उहाँ नयाँ अनुहार भएको भए ठिक छ, एकपटक मेयर जित्नुभयो, जस्तो बालेनजीले मेयर जित्नुभयो, हर्कजीले मेयर जित्नुभयो, जनताले खोजे। बालेन त आज देशैभरि प्रदेशैभरि खोज्या छ नि त, रेणु दाहाललाई कसले खोज्या छ ल भनिदिनुहोस् मलाई, कसले खोज्या छ रेणु दाहाललाई?
यही कुरा तपाईँको वरिष्ठ नेता बालेन शाहमाथि लागू हुन्छ कि हुँदैन?
मैले अहिले भनिसकेँ त तपाईँलाई, बालेन शाहलाई हो, बालेन शाहलाई जनताले खोजे, तपाईँ आउनै पर्छ, हामीले खोज्यौँ, तपाईँले त्यहाँ राजीनामा दिएर आउनुपर्छ भन्यौँ।
पद लोभी बालेन शाहलाई पनि भन्न सकिन्छ कि सकिँदैन?
आज रेणु दाहालको राजीनामा दिएर आउनुपर्छ भन्ने मान्छे मलाई देखाइदिनुहोस् न, मान्छे देखाइदिनुहोस् न,
नेपाली जनता छन् नि, चितवनका जनताले भने होला।
हैन? त्यो त म चितवनकै मान्छे, म चितवनमै हिँडेको मान्छे, जन्मेको मान्छे, हुर्केको मान्छे, कतिजनाले भनेका छन् भने सामाजिक सञ्जालमा स्पष्ट छ, केही लुकेकै छैन। अहिले यो यत्रो डिजिटल, हैन, डिजिटलाइजेसन युगमा उहाँबाट आशा गरेको जनता
राजीनामा नदिए पनि स्वतः खारेज हुनु हो नि त उम्मेदवारी भइसकेपछि त।
भनेपछि रेणु दाहाललाई हराउन सक्ने आधारहरू के के हुन सक्छन्? या
रेणु दाहाललाई हराउने भन्दा पनि हामी त्यहाँ जित्छौँ, हामी जित्नको लागि सङ्घर्ष गरेका हौँ, देशले जित्छ, देशलाई जिताउने उम्मेद्वार हामी लाँदैछौँ, हामी लाँदैछौँ।
जस्तो जिताएपछि तपाईँले अब
सबल देशमा कानुन निर्माण गर्न सक्ने, हैन, एउटा सक्षम युवा, कुनै परिवारवादको एउटा चाहिँ परिवारको छोरी होइन, जनताको छोरी हो सोबिता, हैन? रेणु दाहालले जस्तो पैसा खर्च गर्न सक्दिनन्। मैले अघि नै भने, मैले 10,000 20,000 खर्च गरे, हामी सोबितालाई 1 लाख पनि खर्च गराउँदैनौँ र चुनाव जिताउँछौँ।
यदि हारे भने।
हामी सोबिता गौतमलाई तपाईँहरूले लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, सोबिता गौतमको निर्वाचन पश्चात उहाँले आफ्नो खर्च विवरण प्रस्तुत गर्नुहुन्छ। मेरो खर्च विवरण निर्वाचन आयोगमा स्पष्ट लेखेको छु, हैन? र उहाँको 1 लाख रुपियाँको खर्चमा चितवन क्षेत्र नम्बर 3 मा हामी घन्टी जिताउँछौँ।
जस्तो जितादिए यदि त्यहाँको।